विराटनगर उपमहानगरपालिका क्षेत्रको डुबान समस्याको दीर्घकालीन समाधानका लागि 3 वर्षदेखि परियोजनाले काम गरिरहेको छ। कुल 5 अरब 9 करोड रुपियाँको लागतमा परियोजनाको काम सञ्चालनमा छ। एसियाली विकास ब्याङ्कको 65%, विराटनगर उपमहानगरपालिकाको 8% र नगर विकास कोषबाट 11% ऋण लगानीमा परियोजनाको काम अघि बढाइएको हो। परियोजना सञ्चालनका लागि सिटिसी कालिका जोइन्ट भेन्चरसँग सम्झौता भई निर्माण कार्य भइरहेको छ। एकीकृत सहरी वातावरणीय सुधार परियोजना अन्तर्गत विराटनगरमा वैज्ञानिक एवं व्यवस्थित ढल निकास, नालाको व्यवस्थापन साथै पक्की सडक निर्माण हुने एकीकृत सहरी वातावरणीय सुधार परियोजनाका म्यानेजर उपेन्द्र बराल बताउनुहुन्छ।
यो मेन परियोजना एसटिआइयुआइपी अन्तर्गत storm drain construction, sewage line construction, waste water treatment plant, फोहोर पानी प्रशोधन केन्द्र निर्माण गर्ने र हामीले सिवरेज लाइनको पाइप बाटोको बिचमा राख्दाखेरि राख्छौँ, बाटोलाई यथास्थितिमा ल्याउने, पिच भए पिचै गर्ने, ग्राभल भए ग्राभल गर्ने, मेन चारवटा कम्पोनेन्ट छ।
एडिबीको आर्थिक सहयोगमा सो परियोजना अन्तर्गत उपमहानगरपालिका क्षेत्रका शौचालयबाट निस्किने फोहोर नालाको माध्यमबाट र सडकको पानी ढल मार्फत व्यवस्थापन गरिनेछ। वैज्ञानिक एवं व्यवस्थित ढल निकास तथा नालाका लागि 64 किलोमिटर नाला र 26 किमी ढल निर्माणका साथै काम भइरहेका स्थानमा 68 किलोमिटर कालोपत्रे सडक समेत निर्माण गरिनेछ। विराटनगरको जतुवामा 13.5 बिघा जग्गामा फोहोर पानी प्रशोधनका लागि ट्रिटमेन्ट प्लान्टको निर्माणको काम पनि भइरहेको छ। परियोजना अन्तर्गत 25 करोडको लागतमा ट्रिटमेन्ट प्लान्टको निर्माण कार्य भइरहेको फोहोर पानी प्रशोधन केन्द्रका इन्जिनियर सुरेश महर्जन बताउनुहुन्छ।
नेपालमा चाहिँ यो हाम्रो प्रोजेक्टको चाहिँ नेचुरल प्रोसेस हो। यसमा चाहिँ मेकानिकल त विदेशमा हुन्छ, नेपालमा चाहिँ फर्स्ट टाइम के अरे नेचुरल प्रोसेसमै हुन्छ यहाँ। अनि यसको लागत चाहिँ हाम्रो प्रोजेक्ट अन्तर्गतकै करिब यो भित्रको मात्र करिब करिब 25 करोड जतिको प्रोजेक्ट हो यो।
नगर क्षेत्रबाट निस्किने फोहोर पानी एवं ढलको पानीलाई सङ्कलन गरी ट्रिटमेन्ट गर्ने व्यवस्था गरिनेछ। प्लान्टमा प्रति सेकेन्ड 360 लिटर पानी शुद्धिकरण गरी स्थानीय सिङ्गिया खोलामा पठाइनेछ। पूर्वकै व्यापारिक एवं औद्योगिक नगरीका रूपमा दरिएको विराटनगरमा सञ्चालित परियोजना सम्पन्न भएसँगै लामो समयदेखि गति लिन नसकेको विराटनगरको विकास निर्माणले समेत फर्को मार्नेछ भने हिउँदको याममा धुलाम्बे र वर्षा याममा हिलाम्मे हुने विराटनगरको पुरानो समस्याको पनि दीर्घकालीन रूपमै अन्त्य हुनेछ। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर।